तपाईँको मनमा चाहिँ के बितिरहेको थियो?
मलाई त यस्तो त ट्याक्कै मन नपर्ने। अनि हाम्रो टोल विकासको अध्यक्षलाई पनि भने, अनि दाजु के गर्नु हौ, यो चाहिँ मलाई चाहिँ ट्याक्कै मन परेको छैन। उहाँहरूले अब प्रमाण छैन बहिनी भनेर भन्नुहुन्थ्यो। मैले त लगभग सबैजनालाई नै के गरी खेद्नु, कसरी खेद्नु, यो चाहिँ भएन है, हद्दै भएन भनेर त पहिलेदेखि नै भनिराखेको हुन्थेँ क्या। अनि अब अस्ति ठ्याक्क चौकीमा गइयो, कागज सागज गरियो, अब आउँदैन होला भनेर भनेको, कस्तो मजाले फेरि आएर हिँडिराखेको क्या, हामी त छक्क परेको।
चाहिँ तपाईँहरूलाई तेरो पुच्छर लागेन?
कहाँ टेर्नु, हामीलाई त कति नै सनना गर्न गरेन नि, उनीहरूभन्दा अरू कोही छैन भन्ने जस्तो भयो क्या उनीहरूको लागि चाहिँ। हामीलाई त केही पनि उनीहरूले त केही जिम्मा
त्यो समाजमा बसिसकेपछि समाजको सरसल्लाह, एउटा नियम कानुन अनुशासन हुन्छ, त्यो पालना गर्नु पर्दैन?
अनुशासन र समाज भनेको त के हो उनीहरूलाई त त्यो त थाहै छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अब के तपाईँहरू एउटा टोल विकासको सबै यो तपाईँहरू वाक्का दिक्का भइसक्नु भएको रहेछ, अब तपाईँहरू के निष्कर्षमा पुग्नु भएको छ?
अब अरू महिला दिदीबहिनीहरूले चाहिँ के भन्नुहुन्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो उसको बुढा त उसले लगेरै जानुपर्छ होइन, लगेर जान्छ नि। तर यो हाम्रो माता दिदी पनि यहाँ नबसिदिए उसको अब होइन अन्त्य गएर बसे राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने फेरि अर्को मान्छे पनि ल्याउला नि त उसले।
यतिसम्म तपाईँहरूलाई इरिटेट भइसकेको छ, यतिसम्म वाक्का ब्याक्का दिक्का होइन, एकदम फोहोर महसुस भइसकेको छ है।
हामीलाई त मलाई चाहिँ धेरै नै, अरूलाई चाहिँ कस्तो लागेको छ है भन्नु है दिदीबहिनीहरू, मलाई चाहिँ त्यस्तै लागेको छ। अब हाई हेल्लो पनि कोहीसँग छैन, मान्छेले च्याप्पा भित्र बस्यो, ढोका थुन्यो बस्यो, अनि त्यहाँदेखि अब हाई हेल्लो भयो भने त को हो के हो सबै थाहा हुन्थ्यो नि त होइन। अब भित्र थुनेर बसेपछि कुन दिन त्यहाँ आफै भित्र मऱ्यो भने पनि कसले जिम्मा लिने? बरु यो दिदी चाहिँ उसको जग्गा कि छोरा बुहारीलाई घर छोडिदिएर कि जग्गा बेचेर अन्तै सरेर गए राम्रो हुन्थ्यो क्या।
अधिकार पाउनुपर्छ। अब यिनले अधिकार पाउनुपर्छ कि पर्दैन तपाईँको ख्यालमा?
उसले अधिकार त किन नपाउनु, अब म भए त यो घरै रोका गरिदिन्थेँ सिधा सिधी कुरा। पक्का पक्की उसले 18 लाख रुपियाँ लिएको हो भने र शान्ति सेनाबाट लिएको पैसा 22 लाख हो भने सत्य राम राम होला, उसले चाहिँ पाउनुपर्छ है यदि हो भने होइन।
भनेपछि उसको हेर अनुमान गर्दाखेरि बाहिरबाट हेर्दाखेरि पनि उहाँकै श्रीमानको पैसा यो घरमा लगानी भएको छ।
मलाई हामी सबैलाई त्यस्तै त होला नि। माताले चाहिँ खोइ फुकी माग्ने कोही आउँदैन, कहाँबाट ल्याउँछ त? खोइ छोराले कमाएको पनि हामीले चाहिँ देखेको छैन अहिलेसम्म। उसको छोरा छ चाहिँ भन्थ्यो तर कमाएर पठाउँछ भन्ने थिएन, भर्खर हिजो अस्ति आउँदा मात्रै देखेको त्यस्तै रहेछ। अब हेरिहाल्नुहुन्छ तपाईँहरूले होइन।
भनेपछि मोटामोटी बाहिरबाट सबै कुरो तपाईँहरूले लगभग चाहिँ कुरा पत्ता लगाइसक्नु भएको छ, तर प्रमाण नभएको कारणले गर्दाखेरि तपाईँहरू पनि थिचारिएर निचारिएर सहेर बस्नुभएको रहेछ नि।
सहेर त हामी कति सहेर यहाँ कस्तो कुचुक्क भएर बसेको नि। अब त यो बहिनी आएपछि त हाम्रो त कस्तो छाती खुल्ला भयो क्या, होइन त दिदी?
आउनुभयो अनि आज यही
आउनु, हाम्रो छाती खुल्ला भएको छ, घाम लागेको छ यो बहिनी आएपछि।
ल अब लु, अब अन्तमा
आउनु न आउनु, कमला दिदी पनि आउनु।
लु एकचोटि राख्नुहोस्।
अब त्यस्तो अनि बेइज्जत भयो।
हाम्रो टोलको बेइज्जत हुन्छ, अस्ति पनि भयो।
अब हामी जस्तो बुढी मान्छेलाई भाइ ल्याएर राख्दाखेरि हामीले प्रमाण नभेटेर चाहिँ हो, तर मान्छे चाहिँ त्यो खालको हो नै जस्तो लाग्छ।
अब त तपाईँहरू छर्लङ्ग हुनुभयो। एउटा घरमा चाहिँ 30 वर्षीय श्रीमती,
भयौँ
यस्ता महिलालाई
14 वर्षीय छोरा, हेर्नु त यो त कुनै पुरुषले गर्न मिल्छ त
छोरा अब छैन, बुढी माझीले लगेर पनि आइरहेछ, माझीले कुटेर खेदो, अनि ऊ विपत्ता भएर सहन नसकेर आएर बसेको, मैले सहारा दिएको भनेपछि हामीले के भन्नु?
है? बाफ्रे, मान्छेले आफ्नो एउटा क्षणिक स्वार्थको लागि अथवा लोभ लालच माया मोहको लागि किन यतिसम्म माता जस्तो भएर किन बोल्छ होला ल भन्नु न?
माता भएर देखाउटी माता रहेछ क्या हो, अब के थाहा होला भनौँ न।
देखावटी नै हो है।
अब उसको थानभित्र हामी पसेको छैनौँ, घरैभित्र पनि हामी अघि पछि जाँदैनौँ, आउने जाने केही नै
ल यता
माता भए
छैन।
अलि
पनि नियत चाहिँ खराब रहेछ।
भनाइ यस्ता
हजुर अलि अगाडि आउनु,
नियत खराब।
आइमेनी यस्ता आइमेहरू यति हाम्रो गाउँ टोल विकास छ होइन, टोल टोल छुटेको छ।
क्या फ्रेममा आउँदै।
यस्ता आइमे यस्ता लोग्ने मान्छे यो गाउँमा वृद्धि, यो गाउँमा मात्रै होइन कुनै ठाउँमा पनि वृद्धि भएर यसरी बसेको छ भने कसैको छोरा कसैको छोरी कसैका नाता नातिना कति रोएर बस्नुपर्छ होइन, बाँच्नुपर्छ, एक दिन एक दिन मर्नुपर्छ।
ल हो हो राइट,
तर त्यस्तो घटना अबदेखि आइन्दा काहीँ नहोस्, यस्तालाई कडीभन्दा कडी सजाय दिनुपर्छ मेरो भनाइ।
होइन होस्। नेपालमा पारिवारिक सम्बन्धमा कानुन अलिक स्ट्रङ बन्नुपर्छ।
कानुन पनि दह्रो हुनु पर्यो र महिलालाई पनि छुट, छोरा मान्छेलाई पनि छुट भनेर जुन आएको छ नि अहिले, तर यसलाई विचार गरेर हेरेर महिलाहरू सबैजनाले मिलेर एकमुख गरेर केही गर्नुपर्छ।
यस्तो खालको कानुन चाहिँ खारेज हुनुपर्छ, संशोधन हुनुपर्छ।
कानुन होइन खारिज भन्नाले हो त्यो पनि हो, तर जति पीडित भएर बसेका छन् नि महिलाहरू, बुढो विदेश गयो बुढी घरमा, अब कति घटना त्यस्तो त भइरहेको छ,
त्यसले
भइरहेको छ।
तर नभएका पनि घरमा बसेका महिला जति छन्, आमा बाउ दाजु दिदी बहिनी हामी मिलेर जति गाउँमा बसेका छौँ, आफ्नो
गर्दा हामीलाई पनि त्यस्तै सोच पुऱ्याएको छ।
राइट।
आफ्नो व्यवहार त सबैलाई छ, आफ्नो आफ्नो दुखाइ पीडा त छँदैछ।
छ छ।
उसले उसलाई नबुझ्ने, उसले उसलाई नबुझ्ने, कसैले कुरा नखाइदिने, कति पिर व्यथा खपेर बस्नुपर्ने यो स्थिति भएको कारणले गर्दा यो अहिले यहाँ नाम चल्यो नि यो माता भनेर। तर यो मात्रै होइन, यसलाई त कडी कडा सजाय त अब गरि नै हाल्नुपर्छ, गर्ने नै हो। तर अझै पनि वृद्धि यस्तो आइमै माथि लोग्ने मान्छे पनि नहोस् र यस्तालाई जडी निकालेर कडी निकालेर कान थापेर कोही पुरुष महिला कोही नबसुन्, समाजमा यस्तो वृद्धि नहोस्
समाजमा यस्तो विचलन हुनु हुँदैन। यस्तो विचलन, यस्तो अनैतिक सम्बन्ध
नहोस् पनि। र यसलाई कसरी हुन्छ कडी कडै खोजी तलासी गरेर उसले कान थापेर नबसुन्, आँखाले देखे पनि नदेखे जस्तो भएर नबसुन् होइन।
यसको अन्त्य हुनुपर्छ।
तर त्यो घटना अहिले बाहिर रहिरहेको यो समाजमा भने नि मान्छे मर्नु न बाँच्नु भएर बाँचेको जिन्दगी छ।
हो है, हो एकदम
कति महिला छन्, वल्लो गर पल्लो गर यति कति गाउँ छौँ, कति मर्नु बाँच्नु भएर बाँच्नु परेको छ, खुट्टा टेकेर जसरी पनि बाँच्नु त परेको छ नि त।
बाँच्नु भएको
कतिले सहेर पनि बसेको छ पनि।
छ।
बोल्दै गर्दा र खोल्दै गर्दा मेरो भनाइ, मैले पनि धेरै पीडा बेतेको छु, मेरो कुरा नगरौँ अहिले, मैले पनि धेरै सहेको छु।
हजुर हो
त्यही कारणले गर्दा आज यो कुरा सुने मैले होइन। तर हाम्रो खेत मेरो छोरीको उति तल पर्छ, त्यही घरदेखि परतिर। म घाँस काट्न आउँदाखेरि दुईजना जोडी त देख्थेँ, तर पुरो पुगेको थिएन रहेछ क्या। म थिइनँ, विराटनगर गएको थिएँ। गएर आउँदाखेरि मैले ऐ चुप लाएर बसेस्, तँ घरमा त यस्तो यस्तो भएछ त जाँदिनस् हेर्नलाई भने। अब म आउँदा अघि गइसकेछन्। अनि एकजना सीता बहिनीले भन्नुभयो हिजो म दोकान आउँदाखेरि यही ठाउँमा, हेर्नुहोस् हामी समाजमा बसेको छौँ, यो घटना नहोस्, आँखाले देखे पनि नदेखे जस्तो नहोस् भने। र यो नि केही होस् क्या, निर्मल होस्।
ल निर्मूल होस्। यो पीडित जो महिला हुनुहुन्छ यहाँ उमा,
उसलाई पनि म मेरो भनाइ के छ भने उसको छोरो रहेछन् बहिनीको होइन, जस्तै छोरी हुन् चाहे छोरा होस्, उसले त कसरी गरेर खाइरहेकी रहेछन् त होइन अहिलेसम्म भने उस्तै ठाउँ समाज रहेछ, उसलेसँग बोलिदिने मान्छे थिएनन् कि होइन। हामी कत्रो कत्रो पिर व्यथा खपेर त हामी बसेका छौँ, अझै पनि छ, हामी बोल्दैनौँ अहिले, तर उनको लागि बोल्दैछु अहिले, यस्तो ननिक्लियोस् नि अब। र उनलाई भोलि गएर ऊ निक्लेको खण्डमा उसलाई के गर्नुपर्ने हो, कडी कडा त्यही अनुसारले गर्नु पर्यो। र उसलाई पनि ज्यान तलमाथि यदि निक्लेर आएका खण्डमा उसले पनि राम्रो न्याय पाउनुपर्छ र मिलेर जस्तो दाम्पत्य जीवन छोरा भएर बसेका छन् यिनीहरू दुईजना अहिले आउनुभएको छ, उसले पनि राम्रोसँग गरेर खान पाओस्, उसको जिन्दगी नराम्रो नहोस्। मेरो भनाइ यति हो। छोराछोरी नाता नातिना हुन्छ नि त पछि, उसले पनि पिर व्यथा खपेर किन बस्ने यो समाजमा? अहिले कस्तो कस्तो कानुन आएको छ होइन। एउटा चारजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना समाज भइयो भने एक मत हुन्छ होइन। र त्यतिसँग पनि बास केही पाउनु भएन कि। अब यहाँ आउनुभयो खोज्दै कहाँदेखि कहाँ हो घर मलाई त थाहा भएन, तर आजसम्म मिडिया आएको हाम्रो यति गाउँमा त आजसम्म मैले देखेको पनि थिइनँ, सुनेको पनि थिएन, पहिलोपटक मैले देख्दै मेरो आँखाले देख्दैछु र म पनि अहिले बोल्दैछु होइन।
पहिलो पटक मिडिया आयो।
मेरा छोराछोरी नाता नातिनी सबैले देख्लान्, तर कस्ता कस्ता पिर व्यथा मैले पनि, म दुर्गा कुमारी पौडेल हो, मेरो घर उहीँ डाँडा गाउँ हो होइन। तर अहिलेसम्म म पीडितमा धेरै छु, म पनि छु, तर मेरो अहिले नगर्नु नभए म मिलाउँदैछु, गर्दैछु, मेरो पनि गर्दैछु।
समाधान गर्नुहुँदैछ, पीडामा हुनुहुन्छ,
तर अब फेरि यस्तै कुनै मेरो छोरीलाई र मलाई मेरो घर परिवार सन्तान जति छौँ नि, यस्तै खालको काहीँ वृद्धिहरू फेरि आएछ भने नि त्यसलाई आइसकेको थियो, तर त मैले मिलाउँदैछु।
विकृति आयो भने
यदि त्यसमा नि मुसे है, यसमा नि मुसे है होइन, कसैले मेरो छोराछोरी नाता नातिनीलाई नकारापना नलिउन्, नराम्रो नलिउन्, तर भए पनि मेरो खोलेर त अरू त बोलेको छुइनँ नि, तर मैले खपेकी छु नि त।
नकारात्मक न
तर म जस्तो आमाले यी पनि आमा हुन्छन्, तर नखपुन्। ऊ जस्ती आमा म जस्तो आमाहरूलाई धेरै आउँछ, यस्तो यस्तो धेरै आउँछ। छोरो मान्छे आइमेसँग लागेर हिँड्ने होइन, नदेखे जस्तो आँखामा छारो भएर हिँड्ने कति छन् कति छन् भन्नु, तर भनेर पुरुप नपुगिकन बोल्नु भएको छैन।
हो बोल्नु भएको छैन। र यो
तर नहोस्, यो पनि बहिनीले न्याय दर पाउनु पर्यो। र म जति बोल्दैछु भोलि गएर तँ भाइ कहाँ छन्, तँ बहिनी कहाँ छे होइन, जहाँ होस् उसले न्याय पाएपछि भोलि गएर यो यो बोलेका थिए, यो योले यस्तो बोलेको थियो भन्ने कुरा नआओस् पनि। यदि आएका खण्डमा न्याय दरो उसले पाउँछ फेरि।
ओके ओके, हस्, धन्यवाद यहाँलाई।
राम्रो होस्।
दर्शक पनि वास्तवमा पीडितले न्याय पाउनुपर्छ र समाजमा यस्तो खालको दुर्गन्ध र विकृति सांस्कृतिक विचलनहरू फैलिनु हुँदैन, जसले गर्दाखेरि समाजलाई मात्रै होइन समग्र राष्ट्रलाई समस्या पर्न सक्छ भन्ने एउटा कुरा एकदमै चाहिँ होइन तर्काडो चाहिँ यहाँ तर्क आएको छ र वास्तवमै हो।
कसरी कसरी पैसा झिकेछ भनेर कसको फोटो छ, माताको फोटो छ अरे पर यता प्लिज होइन अघि भइसक्यो।
र यता ल ल यता यता आउनुहोस् त, तपाईँको के कुरा छ बाँकी?
मेरो खास भनाइ बहिनी नानी, तिमीले कति 80 लाखको कुरा गर्नुभएछ होइन, 65 लाख हो।
65 लाखको
अब के छ भने मैले पनि बुझेको छुइनँ, तपाईँले पनि बुझ्नु भएको छैन है। यो कुरोमा कस्तो छ भने तपाईँको श्रीमान शान्ति सेना जानुभएको थियो नि होइन, लिएर आउनुभयो, अनि त्यस पश्चात तपाईँलाई दिनु भएन। अब त्यस पश्चात पेन्सिङ पनि तपाईँलाई बुझाउनु भएन। यसलाई निश्चित तपाईँहरूले निर्णय गर्नुपर्छ कि किनकि उसको श्रीमानले उसलाई एक पैसा दिएको छैन भने यो पैसा कहाँ गयो त? यो त सायद यहीँ नै हुने। मैले अघि पनि भने माथि जग्गा किनेको थिएँ, यो घर पनि किनेको हो, मलाई थाहा छ। भाइ भन्थ्यो, भाइले किनेको भन्थ्यो, जग्गा पनि किनेको, यो घर पनि किनेको। यो निर्णयमा चाहिँ सबै सार्वजनिकले हामीले यो टोल विकासले यसलाई साथ दिनुपर्छ, किनकि न्याय दिनु पर्यो, यस्तो व्यक्तिलाई न्याय दिनुपर्छ बिचरा।
त्यो पैसा पनि माताको फोटो टाँसेको छ अरे पर, पैसा निकालेको छ पर आर्मी हो हेडक्वार्टरले म हेरेको
त्यस्तो अवस्था पनि त्यो पेन्सिङ त्यो यो माताले लिन्छ अरे।
र माताको तपाईँको
हो, यो कुरा बुझ्नुलाई।
पेन्सन अस्तिको पेन्सन तलब।
ठाउँमा श्रीमतीको ठाउँमा माताको फोटो टाँसेर पैसा निकालियो, पक्का हो यो?
हजुर,
तपाईँले हच्चमा त भनेको होइन नि, हच्चमा।
माताको साइन छ, माताको साइनहरू छ। हच्चाको भरमा होइन, मैले बुझेको। पोहोर कार्तिक 22 गते चाहिँ यो मैले रोका गरेको पैसाहरू चाहिँ राजीनामाबाट निस्केको पैसाहरू चाहिँ सबै निकालिएको रहेछ काठमाडौँ गएर होइन।
ल हेर्नुहोस् दर्शकबिन, यतिसम्मको गैर कानुनी काम भयो। एउटा आर्मी डिपार्टलाई नै फेलर, आर्मी डिपार्टलाई नै फेक फोटो फेक सिग्नेचरले के गर्यो, चलाइदियो, काम चलाइदियो।
आर्मीमा बोलाउँदैछ अरे, हेडक्वार्टरमा बोलाउँदैछ
त्यसले गर्दाखेरि अब यो आर्मी डिपार्टले पनि यो कुराको चाहिँ राम्रोसँग छानबिन गर्नुपर्छ।
हजुर, मलाई चाहिँ अहिले मैले फोन गरेर बाहिनीमा चाहिँ 18 बाहिनीमा फोन गर्दाखेरि चाहिँ उहाँ सरले चाहिँ भन्नुभयो, तिम्रो पीडा हामीलाई थाहा छ, तिमीले आएर कतिपल्ट बच्चा लिएर यहाँ आएर रुएको छौ, यो पैसा कसरी फुक्का भयो, अहिले झन् दुवैजनालाई प्रत्यक्ष तिमीले भेटिसक्यौ, ती मान्छेहरूलाई चाहिँ कसरी हुन्छ, प्रहरीबाट हामीलाई कब्जा दिनु भनेर भनिसक्नुभयो मलाई फोनमा चाहिँ।
जस रिफर गरिदिनु पर्यो प्रहरीले, हुन्छ।
हजुर हजुर।
यो हामी कुरा गर्नेछौँ। र तमाम मोरङ गछिया यो विशेष बेलगाछी 7 नम्बर वडाका तमाम टोल विकासका अध्यक्ष लगायत यहाँको महिला दिदीबहिनी आमा चाहिँ सबैसँग हामीले प्रतिक्रिया लियौँ कि सबैको के छ भने हामीले देख्दै गरेको यो जुन महिला र पुरुषको सम्बन्ध चाहिँ अलिकति अस्वाभाविक थियो, असामान्य थियो, हामीलाई शङ्का लागेको थियो, तर प्रमाण नभएको कारणले गर्दाखेरि हामी बाध्य भएर चुप लागेका थियौँ, सहेका थियौँ, हामीलाई एकदमै इरिटेट भइसकेको थियो। तर आज हामीले पनि न्याय, उहाँहरू पनि पीडित हुनुहुँदो रहेछ। पुरै एउटा देख्नुपर्छ दर्शकबिन, एउटा महिला र पुरुषको कारणले गर्दाखेरि के हुँदो रहेछ त, पुरै गाउँ समाज नै अन्यायमा पर्दो रहेछ, गाउँ समाज नै धमिलो हुँदो रहेछ।
गाउँमै।
त्यसले गर्दाखेरि सचेत हुनुहोला। यो सचेतनाको लागि तपाईँहरूले यो भिडियो ज्यादा से ज्यादा सेयर गर्नुहोला। हामीले सचेतनाकै लागि यो भिडियो बनाएका छौँ, खालि यो चाहिँ तपाईँको टिपिआरको लागि यो चाहिँ नि भिडियो बनाइदिउँ न त भन्ने ढङ्गले होइन। उहाँले हामीलाई सयौँ पटक फोन गर्नुभएको छ, रुनु भएको छ। यस मानेमा उहाँको न्यायको निमित्त पनि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। यसलाई तपाईँले बी पोजिटिभ, तपाईँको आफ्नो कमेन्ट राखेर तपाईँले चाहिँ यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अन्तमा फेरि पनि मैले बेलगाछी टोलवासी आमा बुवा दिदीबहिनी सबैलाई मैले विशेष हामीले धन्यवाद हाम्रो मिडियाको तर्फबाट हामी दिन चाहन्छौँ। र तमाम दर्शकबिनहरूलाई अन्तमा म बहिनीको मुखबाट केही कुरा, अन्तमा तपाईँको केही छुटेको कुरा छ भने राख्नका लागि अनुरोध गर्छु।
नडराइ भन।
अन्तमा अब के चाहनुहुन्छ तपाईँ?
अब चाहिँ मेरो र मेरो नानीको लागि चाहिँ न्यायमा सबै गाउँ समाज सबैजनाले यहाँबाट मलाई साथ दिनु पर्यो, दिदी बहिनी महिलाहरूले सबैले अहिले अनुरोध छ।
अनुरोध छ, अनुरोध छ र तपाईँले न्याय पाउनु पर्यो, तपाईँले पाउने अधिकार सम्पूर्ण रूपले चाहिँ पाउनु पर्यो।
हजुर हजुर
अंशको अधिकार, माना चामलको अधिकार, घरको अधिकार, सबै कुरा तपाईँले अंशको अधिकार चाहिँ पाउनु पर्यो भन्नुभयो।
हजुर हजुर हजुर।
के छ श्रीमान यदि फेरि माफ मागेर आयो भने तपाईँ फेरि स्वीकार्ने होला नि त? माया त छ होला अझै पनि श्रीमानको कि छैन?
अब जानुभयो भने म स्वीकार्छु होइन, म जान्छु तिमीसँगै बस्छु, घरबार अब सँगै बसेर गरेर खानुपर्छ भन्नुभयो भने अहिले पनि लान्छु।
अझै पनि माया रहेछ त है। सुध्रिनुहुन्छ भने अझै पनि तपाईँ क्षमा दिन तयार?
हजुर।
ल हेर्नुहोस्, 6.5 वर्षदेखि हराएको श्रीमान अर्काको पर स्त्रीसँग यस्तो पनि महिला हुन्छ। हेर्नु त, उहाँ अझै पनि श्रीमानलाई माया गरिरहनु भएको छ। छोराको के छ नि, छोराको विचार के छ? बुवा यदि सच्चिएर फर्केर आउनुभयो भने स्वीकार्ने बुवालाई?
म पनि स्वीकार्छु।
तर सच्चिनु पर्यो, यस्तो गल्ती दोहोरिनु भएन, होइन त?
हजुर। हजुर।
त्यही हो नि त। ल।